हेलो एभ्रिवान, नमस्ते। सो यो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो इन्ट्रो चाहिँ म दिन चाहन्छु है त। Originally I was planning to choose this subject called Society and Ethics in Information Technology as my elective. र म एउटा सभ्य नागरिक बन्न चाहन्थेँ कि मेरो डिजिटल फुटप्रिन्ट एकदमै खत्तम थियो होइन। सो मलाई इथिक्स भन्ने कुरा छैन कि ममा बेसिकली है। म जे पनि बोलिरहेको हुन्छु, इन्टरनेटमा जे पनि गरिरहेको हुन्छु होइन, like this video of course. अनि I wanted to be a good human कि एउटा सभ्य नागरिक बन्न चाहन्थेँ। अफकोर्स म बन्न पाइनँ, I'm extremely sorry for that. त्यही भएर मल्टिमिडिया पढ्नु परिरहेको छ मलाई। र यसको मेटेरियलहरू मैले खोज्दाखेरि चाहिँ त्यस्तो धेरै पाइनँ कि, मतलब अरू सब्जेक्टको जस्तो छैन, किनभने इलेक्टिभ सब्जेक्ट हो नि त। अनि क्वेसन पेपरहरू पनि त्यति पाइनँ। त्यही भएर मैले ठिकठाक च्याटजिपिटी यताउति रिसर्च गरेर ठिक्कको नोटहरू बनाएको छु। सबै इजी वेमा लेखेको कुराहरू छ। अनि त्यसपछि नोटहरू तिमीलाई चाहिए मलाई इन्स्टाग्राममा मेसेज गर। अनि त्यही हो, जस्ट अब यो भिडियो पनि त्यस्तै हो, सबै भिडियो त्यस्तै नै हो। मल्टिमिडियाको ठिकठाक कन्टेन्टहरू छ चाहिने जति। अनि ल सबैजना राम्रोसँग हेरेर राम्रोसँग इक्जाम दियो है त। बेस्ट अफ लक सबैजनालाई। Hello everyone, this is unit number 3 है त। योभन्दा अगाडि 1 र 2 हामीले पढिसक्यौँ र अब यो चाहिँ युनिट नम्बर 3 हो, इमेज एन्ड ग्राफिक भन्ने युनिट छ। र यसमा युजली डिफ्रेन्ट टपिकहरू त छ है, र इम्पोर्टेन्ट चाहिँ केही फ्यु टपिक मात्र छ। अब कुन कुन इम्पोर्टेन्ट छ भनेर मैले यहाँ लेखिदिएको छु है। यो कलर मोडलको बारेमा अलिअलि हेर्नुपर्छ, अनि यो इमेज रिप्रेजेन्टेसनको हल्का कुराहरू बुझ्नु पऱ्यो, इमेजको फर्मेटहरू बुझ्नु पऱ्यो है, स्टोर्ड इमेज र क्याप्चर भन्ने हुन्छ, ग्राफिक्सको फर्मेट र अनि कलर डिथरिङ, यो चाहिँ अलि इम्पोर्टेन्ट छ, सोधिरहेको हुन्छ। अरू पनि डिफ्रेन्ट टपिक चाहिँ हामी पढ्न चाहिँ पढ्छौँ है, सबै कुराहरू केही छुटाउन चाहिँ छुटाउँदैनौँ। ओके ल अब सुरु गरौँ है त। सो इमेज भनेको हामी सबैलाई थाहा नै छ राइट। इमेज भनेको कुनै पनि सिन, अब्जेक्ट अथवा केही पनि कुराको एउटा भिजुअल रिप्रेजेन्टेसन हो जसलाई हामीले हेर्छौँ है। युजली इमेज जुन हुन्छ त्यो स्टिल हुन्छ, भन्नुको मतलब जस्तो छ त्यस्तै हुन्छ, स्ट्याटिक हुन्छ, त्यो टाइमसँग डिपेन्डेन्ट हुँदैन। अब टाइम बढ्दै जाँदाखेरि त्यो मुभ गर्ने चल्ने हुँदैन, भिडियो एनिमेसन जस्तो है। इमेज भनेको बेसिकली स्ट्याटिक हुन्छ है। अब अर्को टर्म छ फेरि ग्राफिक्स। ग्राफिक्स भनेको के हो भने एउटा ओरिजिनल इमेज छ है, त्यो इमेजमा चाहिँ तपाईँले के गर्नुभयो त भन्दाखेरि केही नयाँ कुराहरू एड गर्नुभयो with the help of computer, त्यसलाई म्यानिपुलेट गर्नुभयो, त्यसबाट कुनै नयाँ कुरा क्रिएट गर्नुभयो, अथवा होल स्क्रचबाटै तपाईँले केही नयाँ कुरा क्रिएट गर्नुभयो, केही सेपहरू बनाउनु भयो, लोगो बनाउनु भयो है। तब हामीले लोगो सेपहरू बनाइन्छ नि, त्यति बेला त हामीले रियल वर्ल्डको कुनै पनि कुरा क्याप्चर गरेको होइन कि जस्ट कम्प्युटरबाटै त्यो डिफ्रेन्ट किसिमको सेपहरूलाई युज गरेर हामीले लोगोहरू बनाउने हो, त्यो सबै के हो त भन्दाखेरि ग्राफिक्समा पर्छ है। त्यसरी बुझ्नु पऱ्यो। सो ग्राफिक्स भनेको एउटा ओभरअल टर्म हो, सानो सिम्पल इमेजदेखि लिएर तिम्रो 3D मोडलसम्म सबै के हो त ग्राफिक हो है। र इमेज बेसिकली दुई किसिमको हुन्छ, एउटा हुन्छ बिटम्याप अथवा रास्टर इमेज भनेर जसलाई भनिन्छ। युजली यिनीहरू चाहिँ पिक्सलले बनेको हुन्छ है। अब तिमीहरूले कम्प्युटर ग्राफिक्स पढाएको छ भने थर्ड सेमिस्टरमा you know what pixel is. Pixel भनेको जस्तै कम्प्युटरमा जस्तै हाम्रो रियल लाइफको अब्जेक्टहरूको सबैभन्दा सानो टुक्रा भने एटम हो नि त, एटमभन्दा त्यसलाई सानो बनाउनु मिल्दैन राइट। सो अब त्यसै गरेर एउटा इमेजलाई पनि तिमीहरूले एकदमै बेसमा गएर हेऱ्यो भने त्यो कम्प्युटरले चाहिँ त्यसलाई बिटको फर्म सरी पिक्सलको फर्ममा रिप्रेजेन्ट गरेको हुन्छ कि है। सो पिक्सल चाहिँ सानो एउटा टुक्रा हो, पिक्सलको एउटै कलर हुन्छ र त्यस्तो खाले पिक्सल लाखौँ हुन्छ। अब तिमीहरूको रिजोल्युसन कति छ इमेजको त्यो हिसाबले हाम्रो पिक्सल कति हुने हो त्यो हो है। जस्तै तिमीहरूको एउटा इमेज छ 1920 इन्टु 1080 को भने यसको मतलब चाहिँ नि तिमीहरूको एउटा इमेज यस्तो छ भने यसको विड्थतिर चाहिँ 1920वटा र यतातिर चाहिँ 1080वटा पिक्सल छ। सो इन टोटल कतिवटा हुने भयो त भन्दाखेरि यो इन्टु यो गर्दाखेरि टन्नै हुन्छ, त्यतिवटा पिक्सलले एउटा इमेज बनाएको हुन्छ कि है। त्यसरी बुझ्नु पऱ्यो तिमीहरूले। सो पिक्सल भनेको एउटा सानो टुक्रा हो है। त्यसरी पिक्सलबाट फोटो बनेको छ भने त्यो हाम्रो बिटम्याप अथवा रास्टर इमेज हो भने तिम्रो भेक्टर इमेज भने चाहिँ तिम्रो लाइन सेप कर्भले बनेको हुन्छ। जस्तै कि तिमीहरूको एसभिजी भन्ने एउटा फर्मेट हुन्छ है, त्यो फर्मेटमा जति पनि कुराहरू हामीले सेभ गर्छौँ त्यो युजल्ली जस्तै तिमीहरूले कुनै टुल चलाउन आउँछ फोटो एडिटिङको अथवा कुनै इलस्ट्रेटर जस्तो तिमीहरूलाई टुल चलाउन आउँछ भने त्यहाँ जति पनि तिमीहरूले सेपहरू बनाउँछौ नि, आफै लाइन बनाउँछौ, त्यो लाइनलाई घुमाएर हामीले कर्भ बनाइन्छ, सर्कल बनाइन्छ, ओभल बनाइन्छ, रेक्ट्याङ्गल बनाइन्छ है, ट्रायङ्गल बनाइन्छ, जति पनि सेपहरू छ त्यो सेपको फर्ममा है, त्यो सेपलाई एउटा म्याथमेटिकल एक्सप्रेसनको फर्ममा लान्छ र त्यो म्याथमेटिकल एक्सप्रेसन चाहिँ हाम्रो त्यो इमेजको फाइलमा सेभ हुन्छ, न कि हाम्रो पिक्सल सेभ होस् है। त्यो पिक्सलको ठाउँमा यसरी यो सेभ भयो भने त्यसलाई हामीले के भनिन्छ त, भेक्टर इमेज भनेर भनिन्छ है। जस्तै युजल्ली जुन हाम्रो रास्टर इमेज छ त्यो भनेको एक्चुअलीमा हाम्रो रियल इमेजहरू जुन हुन्छ रियल लाइफबाट खिचेको त्यो युजल्ली रास्टर हुन्छ। जस्तै यहाँनिर हेर्दा यो ब्याडीलाई, सो यो इमेज के हो, उसको रास्टर हो भने भेक्टर चाहिँ यो कम्प्युटरबाट म्यानिपुलेसन गरे हो है। र हुन त यसमा यसलाई पनि अब मैले सेभ गर्दाखेरि यदि जेपिजीको फर्ममा सेभ गरेँ भने त यो हाम्रो पिक्सल नै भइहाल्छ है। तर यसलाई यदि मैले एसपिजीको फर्ममा सेभ गरेँ भने यो कस्तो हुन्छ त भन्दाखेरि भेक्टर हुन्छ है। यसलाई अझ टपिक अगाडि बढ्दै जाँदा बुझ्छौँ। सो अब हेर है, इमेजलाई कम्प्युटरले कसरी रिप्रेजेन्ट गर्छ त, किनभने कम्प्युटरमा त इमेज सेभ हुने हो, राइट। सेभ हुने मात्र होइन, त्यसलाई हामीले एडिटिङ पनि गर्न मिल्छ, सबै कुरा गर्न मिल्छ। बेसिकली नयाँ कुरै कुनै कुरा एउटा स्क्रचबाटै बिल्डअप पनि गर्न मिल्छ। भनेपछि अब डिजिटल्ली स्क्रिनमा देखिँदा अथवा कम्प्युटरले सेभ गर्दा अथवा ट्रान्सफर गर्दा इमेजलाई त्यसले कसरी रिप्रेजेन्ट गर्छ त नि है। हामीले साउन्डको बारेमा त पढ्यौँ एक युनिट अगाडि है। भनेपछि अब इमेजलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्छ त भन्दाखेरि युजल्ली अब दुईवटा तरिका हुन्छ, मैले भनिसकेँ। एउटा त लाइन सेप कर्भको आधारमा म्याथमेटिकल एक्सप्रेसनद्वारा रिप्रेजेन्ट गर्यो भने त्यो भेक्टर भयो। तर युजल्ली चाहिँ हाम्रो रास्टर इमेजहरू हुन्छ है, हामीले धेरै जसो हेर्ने सबै रास्टरै हुन्छ। र रास्टर इमेजहरू केले बनेको हुन्छ त, पिक्सलले बनेको हुन्छ। पिक्सल भनेको सबैभन्दा सानो कम्पोनेन्ट हो है। र हरेक पिक्सलको एउटा हुन्छ कलर भ्यालु है। सो त्यो कलर भ्यालुको सानो सानो पिक्सलहरू मिलेर त्यसले के बनाउने त, एउटा ठुलो इमेज बनाउने। जस्तै यहाँ हेर त्यही यो सानो सानो टुक्राहरू जुन देखेको छौ रेक्टेङ्गुलर, त्यो सबै पिक्सल हो। हरेक पिक्सलको एउटा मात्र कलर छ हेऱ्यो भने, र त्यो सबै पिक्सलहरू एक आपसमा मिलेर हेर त एउटा इमेज बन्यो है। र यसरी यहाँनिर त यो इमेज त धमिलो देखियो जस्तो लागिरह हामीलाई है, जापानिज जस्तो। तर अभियसली यसलाई यदि हामीले अझ धेरै पिक्सल बनायौँ ल, यतातिर कतिवटा पिक्सल होला, यहाँ 20वटा होला, यतातिर 20वटा होला। अब यो 20 20 होइन कि हामीले यतातिर चाहिँ नि 1080, यतातिर चाहिँ नि तिम्रो के भन्छ 1920 यति पारिदियौँ भने यतिवटा यतिवटा पिक्सल राखेर यसरी अब हामीले बनायौँ भने यो पुरै क्लियर इमेज बन्छ कि अब है। सो पिक्सल भनेको स्मलेस्ट युनिट हो। पिक्सलको के हुन्छ त भन्दाखेरि पिक्सल भनेको सिङ्गल पोइन्ट हो र यसमा हुन्छ कलर र त्यसको इन्टेन्सिटी भन्नु मतलब कति छ त ट्रान्सप्यारेन्सी है, कतिको ट्रान्सप्यारेन्ट छ त त्यो कुरा हुन्छ है। पिक्सल भनेको सानो युनिट हो। अर्को हुन्छ रिजोल्युसन। रिजोल्युसन मैले भनिसकेँ। रिजोल्युसन भनेको कतिवटा पिक्सल छ त इमेजमा, त्यसलाई रिजोल्युसन भन्छ। विथ हुन्छ, हाइट हुन्छ है। सो 1080 इन्टु 768 भन्नुको मतलब, सरी 1024 इन्टु 768 भन्नुको मतलब चाहिँ विथमा है, यो विथमा चाहिँ कति छ त 1024 छ, हाइटमा चाहिँ तिम्रो 768 छ भन्न खोजेको यसले है। र जति बढी पिक्सल भयो त्यति क्लियर र डिटेल इमेज हुन्छ। अर्को छ कलर डेप्थ। जस्तै तिम्रो पिक्सलले एउटा कलरलाई रिप्रेजेन्ट गर्छ भनेर त भन्यो हामीले है, तर त्यसले कतिवटा कलरसम्म रिप्रेजेन्ट गर्न मिल्छ त नि, कतिको कलर डेप्थसम्म रिप्रेजेन्ट गर्न मिल्छ त नि है, त्यो कुरा। जस्तै हाम्रो कलरको कम्बिनेसन त करोडौँ बन्न सक्छ नि त कम्बिनेसन होइन। वरिपरि हेऱ्यौँ भने अब हामीले रेनबोमा 7वटा कलर पढिन्छ, त्यति 7वटा कलर छ त वरिपरि छैन, अफकोर्स छैन नि है। त्यो कलरको सेड्सहरू त कति हो कति छ कि। र एउटा इमेजलाई राम्रोसँग रिप्रेजेन्ट गर्नलाई त सकेसम्म जतिवटा कलर कम्बिनेसन हामीले बनाउनु पर्ने हो त्यतिसम्म बनाउन मिल्यो भने त्यो राम्रो हो नि त है। जस्तै पहिला पहिला के हुन्थ्यो, ब्ल्याक एन्ड व्हाइट हुन्थ्यो, दुईवटा मात्र कलर एक्जिस्ट गर्न मिल्थ्यो, ब्ल्याक एन्ड व्हाइट है। सो त्यो पिक्सल कि त ब्ल्याक हुन मिल्थ्यो कि त व्हाइट हुन मिल्थ्यो, अरू केही पनि हुन मिल्ने थिएन है। भनेपछि कलर डेप्थ भनेको त्यही हो, कतिवटा नम्बर अफ बिटले चाहिँ कलरलाई रिप्रेजेन्ट गर्छ। यदि एक बिटले रिप्रेजेन्ट गर्छ भने त्यसको मतलब कि त 0 कि त 1 भयो, एक बिट है। सो 2 को पावर 1वटा कम्बिनेसन यानि कि दुईवटा कम्बिनेसन बन्ने भयो, which means black and white. अर्को हुन्छ 8 बिट। 8 बिट भनेको लगभग 256 हुने भयो, यतिवटा कम्बिनेसन हाम्रो बन्छ भनेपछि 256वटा कलर हामीले बनाउनु मिल्छ है। अर्को हुन्छ युजली आजभोलि युज हुने भनेको 24 बिट है। 24 बिट भनेको ट्रु कलर हो है। र 24ले के गर्छ त भन्दाखेरि 2 को पावर 24 यानि कि कति 16 मिलियन हुन्छ लगभग है, 16.7 रहेछ। सो 16.7 मिलियनवटा कलर बनाउनु मिल्छ है। भनेपछि त हामीले जुनसुकै कलर पनि बनाउनु मिल्यो नि त अभियसली, भनेपछि यो ट्रु कलर हो है। र 32 बिट पनि हुन्छ।
32 बिटले चाहिँ एउटा अल्फा भन्ने भ्यालु, यो त छँदैछ, यो प्लस एउटा अल्फा भ्यालु पनि हुन्छ त्यहाँनिर। अल्फाले चाहिँ ट्रान्सप्यारेन्सी देखाउँछ र यो युजल्ली हाम्रो पिएनजी इमेजमा हुन्छ। जस्तै पिएनजी भनेर थाहा होला नि तिमीहरूलाई, ट्रान्सप्यारेन्ट इमेज, कुनै एउटा अब्जेक्ट मात्र हो, त्यसको ब्याकग्राउन्ड चाहिँ छैन, त्यो इमेजलाई हामीले युजल्ली पिएनजीमा सेभ गर्ने गरिन्छ र त्यसमा के हुन्छ त ट्रान्सप्यारेन्ट हुन्छ सबै कुरा ब्याकग्राउन्ड, राइट। सो यो 32 बिट चाहिँ त्यहाँनिर युज हुन्छ, त्यही भएर पिएनजीको फाइल साइज चाहिँ अलिक धेरै हुन्छ कि, त्यसको बारेमा नि एकछिन हामी आइन्छ। सो यो कुरा भयो। अब यहाँनिर साइज पनि हामीले क्यालकुलेट गर्न मिल्छ। हेर त, जस्तै 1024 इन्टु 768 पिक्सलको एउटा इमेज छ अरे, त्यो इमेजको 24 बिट चाहिँ कलर डेप्थ छ भने यसको मिनिङ के हो त भन्दाखेरि हाम्रो टोटल पिक्सल कतिवटा हुने भयो, यो इन्टु यो वटा हुने भयो, भनेको 786432 वटा हामीसँग इमेजमा पिक्सल छ है। हरेक पिक्सललाई रिप्रेजेन्ट गर्छ 24 बिटले, भनेपछि टोटल इमेजको साइज कति हुने भयो त, यति इन्टु 24 बिट हुने भयो है। सो यति बिट हुने भयो। ओके, यो त बाइटमा दिएर रहेछ, यहाँनिर के चाहिँ बिग्रियो जस्तो लाग्यो मलाई, 24 बिट यहाँनिर बाइटमा दिएको छ बाई the way यो है। यो हामीले अब 24 गऱ्यौँ भने बिटमा आउँछ, बाइट भनेको 24 बाई 8 गरेर 3 आउँछ, यो बाइटमा आउँछ। र बाइटमा आइसकेपछि यसलाई तिमीले डिभाइड गर 1024ले, त्यो केबीमा आउँछ, केबीलाई पनि डिभाइड गर 1024ले, त्यो एमबीमा आउँछ है। यो त तिमीलाई थाहा नै छ। ल, अब हामी फाइल फर्मेट हेरौँ। फाइल सेभ गर्दाखेरि हामीले डिफ्रेन्ट फर्मेटमा सेभ गर्न मिल्छ इमेजको फाइल, राइट। तिमीले देखा होला डट जेपिजी या जेपिइजी, I guess दुइटै एउटै नै हो सायद है, जहाँसम्म मलाई लाग्छ। सो यो चाहिँ एकदमै कमनली युज हुने एउटा फर्मेट हो है। सो युजल्ली अब फर्मेटको आफ्नो आफ्नो स्पेसिफिकेसन हुन्छ कि डट जेपिजीको आफ्नै एउटा क्यापासिटी छ, त्यसलाई स्पेसिफिक ठाउँमा युज गर्यो भने बेस्ट हुन्छ त्यो। पिएनजीको आफ्नै छ, जिआइएफको आफ्नै छ, अरू पनि हुन्छ, डट एचइआइएफ हुन्छ, टन्नै हुन्छ यो ऊहरू फर्मेटहरू। सो युजल्ली अब यो फर्मेटको काम चाहिँ के हो भने इमेज कसरी इम्पोर्ट भएको छ, कसरी कम्प्रेस भएको छ, कसरी स्टोर हुन्छ, कुन साइजमा स्टोर हुन्छ, ट्रान्सप्यारेन्सी सपोर्ट गर्छ कि गर्दैन, एनिमेसन हो कि स्टिल फोटो हो कि कस्तो हो त भन्ने कुरा फर्मेटले दिने हामीलाई है। सबैभन्दा युजल्ली युज हुने फर्मेट भनेको जोइन्ट फोटोग्राफिक एक्सपर्ट ग्रुप या जोइन्ट फोटोग्राफिक ग्रुप भन्ने हो, जसलाई भनिन्छ हामीले जेपिइजी है। यो सबैभन्दा कमन हो। युजल्ली फोटोग्राफ रियलिस्टिक इमेजमा यसलाई हामीले युज गरिन्छ। अब हामीले कम्प्रेसन भन्ने त सायद फिफ्थ सिक्स कुन चाहिँ च्याप्टर छ है, त्यहाँनिर कम्प्रेसनको बारेमा पढिन्छ। तर अहिलेको लागि बुझ्नुपर्दा यसले जस्तै इमेज त अब धेरै साइजको हुनसक्छ है, सो यसले कम्प्रेस गर्नुपर्ने हुन्छ कि स्टोर गर्नको लागि, थोरै फाइलको साइज चाहिँ रिड्युस गर्नको लागि। र यसले लसी कम्प्रेसन युज गर्छ। लसी भनेको चाहिँ यस्तो कम्प्रेसन हो जहाँनिर चाहिँ थोरै थोरै नचाहिने जति डेटा चाहिँ इमेजको लुज हुन्छ कि है। र त्यो युजल्ली हाम्रो के हुन्छ त भन्दाखेरि नोटिसेबल डेटा चाहिँ हुँदैन कि, सो त्यो लुज भए पनि नभए पनि हामीले खासै फोटोमा त्यति असर परेको देखिँदैन है। सो यही नै हो जेपिइजी भनेको, युजली युज हुन्छ यो हाई क्वालिटी फोटोग्राफ अनि थोरै साइजमा स्टोर गर्नुपर्छ भने जेपिइजी हामीले युज गरिन्छ। अब एडभान्टेज त्यही हो, सानो हुन्छ साइज होइन, त्यही भएर वेबहरूमा युज गर्न मिल्छ यसलाई। र यो अलमोस्ट सबै सफ्टवेयरले सबै चाहिँ नि तिम्रो इमेज हेर्न मिल्ने एप्लिकेसनले यसलाई सपोर्ट गर्छ। डिसएडभान्टेजको कुरा गर्नुपर्दा थोरै क्वालिटी लस चाहिँ हुनसक्छ लसी कम्प्रेसनले गर्दा, र यसले ट्रान्सप्यारेन्सी चाहिँ तिम्रो सपोर्ट गर्दैन। Let's suppose एउटा इमेज गर्न चाहिँ एउटा मान्छे मात्र, तर पछाडिको ब्याकग्राउन्ड चाहिँ ट्रान्सप्यारेन्ट तिमीले सेभ गर्नु छ भने मिल्दैन यहाँनिर है। अर्को चाहिँ जिआइएफ। जिआइएफ त थाहा होला तिमीहरूलाई है, जुन एनिमेसन जस्तो हुन्छ, कमेन्ट हान्दाखेरि युज गर्छौ तिमीहरूले अथवा म्यासेज पठाउँदाखेरि, त्यो के हो त जिआइएफ हो है, ग्राफिक्स इन्टरचेन्ज फर्मेट। यसले चाहिँ लसलेस कम्प्रेसन सपोर्ट गर्छ। भन्नुको मतलब चाहिँ नि तिम्रो यसमा जुन कम्प्रेसन हुन्छ त्यसले कुनै पनि किसिमको क्वालिटीलाई लस गर्दैन है। सो र यसको एबिलिटी के हुन्छ त भन्दाखेरि एनिमेसन सपोर्ट गर्ने एबिलिटी हुन्छ। सो बेसिकली यसले मल्टिपल इमेजलाई एउटै फाइलमा स्टोर गर्न मिल्छ र त्यो इमेज चाहिँ कसरी डिस्प्ले हुन्छ त सिक्वेन्सियल्ली, र सर डिस्प्ले भयो एक सेकेन्डमा सबै लाइक कतिवटा इमेज छ त्यहाँनिर भने त्यो हामीलाई अब एनिमेसन जस्तो लाग्छ है। सो त्यही नै हो। र यसले जुन कलर प्यालेट युज गर्छ त्यो 256वटा कलरको हुन्छ, भन्नुको मतलब 8 बिटवाला कलर त्यसले युज गर्छ। भनेपछि यो यसले अलि राम्रोसँग कलरलाई चाहिँ राख्न पाउँदैन कि यसले है। So wide range of colour चाहिँ यसमा हामीले राख्न पाइँदैन, तर यसले 8 बिट युज गरे भएर साइज चाहिँ यसको थोरै हुन्छ है। सो यसले लसलेस कम्प्रेसन युज गर्छ, एनिमेसन सपोर्ट गर्छ, ट्रान्सप्यारेन्सी पनि सपोर्ट गर्छ एउटा कलर चाहिँ है। तर डिसएडभान्टेजको कुरा गर्नुपर्दा चाहिँ यसमा कलर प्यालेट चाहिँ लिमिटेड हुन्छ, 256वटा मात्र हुन्छ। त्यही भएर कम्प्लेक्स इमेज छ जहाँनिर हामीलाई एक्ज्याक्ट कलर चाहिन्छ भने त्यो अलि हामीले एचिभ गर्न मिल्दैन र फाइल साइज चाहिँ लार्ज हुन्छ है। लार्ज चाहिँ किन हुन्छ भने अभियसली हाम्रो स्ट्याटिक इमेजको कम्पेरिजनमा त यसको धेरै नै हुने भयो, किनभने टन्नै इमेज एक आपसमा इन्टिग्रेट भएको छ है। सो यो कुराहरू भयो। यो हाम्रो एनिमेसन हो, सानसानो वेब एनिमेसन, लोगोको एनिमेसन है। सो यस्तो कुरामा चाहिँ हाम्रो जिआइएफ बेस्ट हुन्छ। र अर्को हुन्छ लास्टमा पिएनजी। पिएनजी चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यसले लसी कम्प्रेसन युज गर्दैन जेपिजी जस्तो। त्यही भएर इमेजको यस्तो इमेज हामीले सेभ गर्नु पऱ्यो जहाँनिर हामीलाई क्वालिटी एकदमै इम्पोर्टेन्ट छ। क्वालिटी हामीले कम्प्रोमाइज गर्नै चाहन्नौँ भने हामीले पिएनजीमा सेभ गरिदिँदा हुन्छ त्यसलाई। र पिएनजीको अर्को एउटा एडभान्टेज चाहिँ के छ भने यसले ट्रान्सप्यारेन्सी पनि सपोर्ट गर्छ है। त्यही भएर एउटा इमेज छ, एउटा कुनै ल let's suppose फेसबुकको लोगो छ, फेसबुकको लोगो मात्र चाहियो, पछाडिको यो व्हाइट ब्याकग्राउन्ड तिमीलाई चाहिएन भने तिमीले पिएनजीमा सेभ गर्नुपर्छ त्यसलाई है। जेपिजीमा गरेपछि त्यो ब्याकग्राउन्ड पनि आउँछ, पिएनजीमा गऱ्यो भने यदि ब्याकग्राउन्ड हटाएर गऱ्यो भने त्यसले त्यो ब्याकग्राउन्ड ट्रान्सप्यारेन्ट बनाइदिन्छ है। त्यही हो यसको एडभान्टेज त थाहा भइहाल्यो, क्वालिटी बेटर हुन्छ, ट्रान्सप्यारेन्सी सपोर्ट गर्छ, इमेज क्वालिटी लस हुँदैन। तर ड्यु टु लसलेस कम्प्रेसन यसको साइज चाहिँ के हुन्छ त जेपिजीभन्दा धेरै हुन्छ र यसमा चाहिँ नि 32 बिट पनि युज भइरहेको हुन्छ है ट्रान्सप्यारेन्सीले गर्दा। त्यही भएर यसको साइज यत्तिकै पनि धेरै हुने भयो जेपिजीभन्दा। र फोटोग्राफमा चाहिँ त्यति आइडियल हुँदैन है। सो एकदमै धेरै चाहिँ नि कलर छ, तिनीहरूको ग्रेडियन्ट छ भने युजली चाहिँ हाम्रो के हुँदैन त यो खासै त्यति आइडियल चाहिँ हुँदैन। तर यसलाई अब तिम्रो के भन्छ यो अब लोगोहरू यताउति सेभ गर्नु पऱ्यो भने चाहिँ यो बेस्ट हुन्छ हाम्रो है। अब अर्को इमेज फर्मेट हेरौँ। यसमा चाहिँ हामीले के हेरिन्छ त भन्दाखेरि अब इमेजलाई सेभ गर्दाखेरि कुन हिसाबले सेभ गरिन्छ त, के के त्यसको इन्फो सेभ गरिन्छ त है, कसरी इमेज स्ट्रक्चर हुन्छ। हामीले फर्मेट होइन है, माथि हेरेको फाइलको फर्मेट होइन क्या, हामीले सेभ हुँदाखेरि चाहिँ कसरी स्ट्रक्चरबाट सेभ हुन्छ त्यो कुरा चाहिँ हामीले हेरिन्छ यहाँनिर। सो दुईवटा छ यहाँ, क्याप्चर र स्टोर। यो स्टोरको बारेमा सोधा पनि थियो इक्जाममा। पहिला क्याप्चर हेरौँ। जब हामीले एउटा क्यामेराले स्क्यानरले इमेजलाई क्याप्चर गरिन्छ त्यो जुन इमेज छ त्यो कसरी सेभ हुन्छ त है, त्यसको जुन फर्मेट छ सेभ हुने त्यो दुईवटा कुरामा डिपेन्ड गर्छ। एउटा हुन्छ स्पेसियल रिजोल्युसन, भन्नुको मतलब चाहिँ नि तिम्रो जुन फाइल छ अभियसली पिक्सलमै सेभ हुने हो है। र पिक्सल चाहिँ अब कसरी सेभ हुन्छ त भन्नुको मतलब स्पेसमा चाहिँ एक्स एक्सिस र वाइ एक्सिसमा कसरी, अभियसली हाम्रो 2D नै इमेज बन्ने हो नि त, एक्स र वाइ दुइटा एक्सिस हुन्छ अथवा विड्थ र हाइट भन्न मिल्यो, र त्यसमा कसरी सेभ हुन्छ त त्यो कुरा चाहिँ हाम्रो स्पेसियल रिजोल्युसनले हामीलाई जनाउँछ है। अर्को हुन्छ कलर इन्कोडिङ। सो कति बिट चाहिँ हामीले युज गरेको छौँ त नि, त्यो दुईवटा कुराले चाहिँ हाम्रो कसरी सेभ हुन्छ त्यो कुरा चाहिँ हाम्रो डिटरमाइन गर्ने हो कि। यो दुइटै कुराको बारेमा त हामीले पढ्यौँ सायद है। कलर इन्कोडिङमा कलर कसरी रिप्रेजेन्ट भएको छ त बिट पर पिक्सल हुन्छ है। सो 24 बिट चाहिँ अफन हामीले युज गरिन्छ र 2 बिट चाहिँ हाम्रो के हुन्छ त ब्ल्याक एन्ड व्हाइटलाई युज हुन्छ। यो कुराहरू भयो है। सो यो दुईवटा कुरालाई डिपेन्ड गर्छ क्याप्चर गर्दाखेरि क्यामेरा या स्क्यानरले। जस्तै अब एउटा इक्जाम्पल यहाँ के दिएको छ त भन्दाखेरि भिडियो पिक्स अथवा सन भिडियो कार्ड जुन छ है, ग्राफिक कार्ड, त्यसले चाहिँ के गर्छ त्यो एउटा इमेज क्याप्चर गर्दाखेरि यति रिजोल्युसनको क्याप्चर गर्छ र कलर इन्कोडिङ चाहिँ यसरी गर्छ अथवा यसरी पनि त्यसले गर्न सक्छ है। सो यसले के चाहिँ कुरा आइडिया दिन्छ त भन्दाखेरि कसरी डिभाइसले इमेजलाई क्याप्चर गर्छ र डिभाइसले चाहिँ रिजोल्युसन कसरी डिसाइड गर्छ त, किनभने त्यही डिभाइसकै रिजोल्युसन चाहिँ हाम्रो एक्चुअलीमा युज हुने हो नि त, र कति त्यसले कलर युज गर्छ पछि त्यही नै युज हुने हाम्रो है। सुरुमा क्याप्चर हुँदा कसरी गर्छ त्यो हामीलाई सुरुमा चाहियो। त्यसपछि अब क्याप्चर भइसकेपछि हाम्रो कम्प्युटरमा स्टोर हुँदाखेरि चाहिँ सेभ हुँदाखेरि चाहिँ कसरी सेभ हुन्छ त्यो कुरा चाहिँ हाम्रो स्टोरमा आउँछ है। सो यो सेभ हुँदाखेरि अभियसली तिम्रो जुन पिक्सल छ पिक्सल अब ग्रिड जस्तो हुने भयो है। सो यो पिक्सलहरू भयो, सो यसरी ग्रिड जस्तो हुन्छ। सो हरेक पिक्सलको आफ्नो आफ्नो के हुन्छ त कलर हुन्छ है, र यसको आफ्नै एउटा बिट भ्यालु हुन्छ। ओके, सो जति पनि बिटको हुन पायो, 1को, 8को अथवा 24को है, यो त हामीले पढिसक्यौँ। र यहाँनिर अब एउटा म्याट्रिक्स कसरी सेभ हुने हो के हो है। Let's suppose सुरुको बिट 1 छ, सेकेन्डको 0 छ, थर्डको 1 छ, फोर्थको 1 छ, फिफ्थको 0 छ भने अब यसको पिक्सल हेर्ने हो भने let's suppose 1 भनेको ब्ल्याक, 0 भनेको व्हाइट भने यो ब्ल्याक हुने भयो पुरै, त्यसपछिको व्हाइट हुने भयो, त्यसपछिको ब्ल्याक हुने भयो, त्यसपछिको नि ब्ल्याक हुने भयो, त्यसपछिको व्हाइट हुने भयो, यस्तो खाले इमेज बन्ने भयो है। यसरी के हुने भयो त भन्दाखेरि बिटम्याप इमेज भनेर लेखेको छ। सो सिम्पल टर्ममा हामीले हरेक जुन पिक्सलको कलर छ त्यसलाई स्पेसिफिक भ्यालुले रिप्रेजेन्ट गरिन्छ, बिट भ्यालुले। र कलर इमेजेस छ भने चाहिँ हामीले हरेक पिक्सललाई चाहिँ युजल्ली तिनवटा नम्बरले हामीले रिप्रेजेन्ट गर्न मिल्छ। युजल्ली त्यसलाई आरजिबी भ्यालु पनि भन्छ। कलरलाई अब स्टोर गर्ने, रिप्रेजेन्ट गर्ने भेरियस मेथड छ कि अहिले लास्टतिर हामीले हेरौँला कलर मोडल भन्ने टपिक है। जस आरजिबीमा पनि हामीले त्यसलाई राख्न चाहिँ मिल्छ है। र हामीले डिफ्रेन्ट किसिमको फर्मेट त युज गरिन्छ, यसको बारेमा त हामीले हेरिसक्यौँ। यो तिनवटा त हामीले हेऱ्यौँ। बिएमपी भन्ने पनि हुन्छ एउटा, यसलाई बिट म्याप भनेर भन्छ, जहाँनिर हाम्रो कम्प्रेसन चाहिँ हुँदैन, पिक्सलको कलरमा कुनै पनि हाम्रो कम्प्रोमाइज हुँदैन यसमा। र अर्को हुन्छ र चाहिँ युजल्ली यो प्रोफेसनल क्यामेराहरू डिएसएलआरहरूले युज गर्छ र यसले चाहिँ नि डाइरेक्टली क्यामेराले जसरी सेन्सरले जसरी खिच्छ त्यस्तै नै यसले के गर्ने हो त भन्दाखेरि अनप्रोसेस इमेज चाहिँ हाम्रो दिने हो हामीलाई है। यो कुराहरू भयो। अब हामी हेरौँ ग्राफिक फर्मेट है। सो ग्राफिक भनेको त थाहा नै छ तिमीहरूलाई, मैले अघि बुझाइसकेको थिएँ। सो युजल्ली अब हामीले जब ग्राफिक्सलाई युज गरिन्छ नि, हामीले युज गरिन्छ ग्राफिक्स प्रिमिटिभ र तिनीहरूको एट्रिब्युट, यो दुईवटा कुराले सेभ गर्छ। Let's suppose मैले एउटा लोगो बनाएँ अरे है। सो त्यो लोगो चाहिँ कस्तो छ अरे भने एनएससीको लोगो अरे। सो मैले एउटा सर्कल बनाएँ अरे, ओके, एउटा सर्कल भयो, ठिक छ। ग्राफिक प्रिमिटिभ एउटा सर्कल भयो। त्यसपछि एउटा लाइन तानेर त्यसको विड्थ चाहिँ मैले यति राख्थेँ अरे, यतिको मोटो एउटा लाइन तानेर। सो एउटा लाइन भयो, ओके। त्यसपछि अझ एउटा लाइन तानेर त्यसलाई चाहिँ नि यति एङ्गलमा मैले राखेँ अरे, ओके। सो अर्को पनि लाइन बन्यो, तेस्रो लाइन, दोस्रो लाइन सरी, र अझ एउटा तेस्रो लाइन पनि मैले बनाएँ अरे। अब हरेक एमा जति पनि कम्पोनेन्ट मैले युज गरेको छु सबको आफ्नो आफ्नो ऊ छ, राइट, के भन्छ प्रोपर्टी छ, एट्रिब्युट छ, राइट। सो सर्कलको रेडियस होला, ओके, त्यसको कलर होला, ट्रान्सप्यारेन्सी होला, लाइनको पनि हाम्रो विथ होला, हाइट होला है। त्यसपछि चाहिँ त्यसको पनि कलर होला, ट्रान्सप्यारेन्सी होला है त, एङ्गल होला, ओके। अब हरेक लाइनको त्यही त्यही छ। सबै यति जति पनि कुराहरू छ यसलाई म्याथमेटिकल रिप्रेजेन्टेसनमा उतारेर अब जुन हाम्रो फाइल छ है, इमेजको फाइल, यो फाइलहरू let's suppose इमेजको है खतरा बनाएँ मैले ल। सो यहाँभित्र यो म्याथमेटिकल रिप्रेजेन्टेसन सेभ भएको छ, जहाँनिर हाम्रो ग्राफिक प्रिमिटिभ यानि कि ग्राफिकको बेसिक कुराहरू, लाइन, त्यहाँपछि सर्कल, रेक्टेङ्गल जस्तो कुराहरू र तिम्रो चाहिँ नि तिनीहरूको एट्रिब्युटहरू युज भएको छ हुन्छ युजली हामीले ग्राफिक इमेजलाई सेभ गर्दाखेरि है। र जुन हाम्रो पिक्सल बेस्ड फर्मेटहरू हुन्छ, बिटम्याप, पिक्स म्याप जस्तो, यिनीहरूभन्दा चाहिँ यो हायर लेभलको, किनभने यसलाई हामीले जहाँनिर जुनसुकै सफ्टवेयरमा पनि हालेर फेरि एडिट गर्न मिल्छ त्यसलाई है। फेरि यो सर्कललाई चाहिँ यहाँबाट हटाउनु पऱ्यो भने हटाउनु मिल्छ हामीले, तर यसलाई सेभ गर्दाखेरि .svg जस्तो फर्मेटमा सेभ गर्नुपर्छ। यदि पिएनजीमा गऱ्यो भने त त्यो पिक्सलमै सेभ हुने हो है, तर हामीले यदि त्यसलाई गरेन भने त्यो यसरी नै म्याथमेटिकल रिप्रेजेन्टेसनमै सेभ हुन्छ है। र युजली हामीले पिक्सलवाला इमेजलाई सेभ गर्दाखेरि दुईवटा वेमा सेभ गर्न मिल्छ, एउटा हुन्छ बिटम्याप, अर्को हुन्छ पिक्स म्याप। दुइटै एउटै नै कुरा हो बेसिकली, बिटम्यापकै एउटा भर्जन हो पिक्स म्याप भनेको, तर बिटम्याप मैले भनिसकेँ राइट। सो पिक्सलहरू ग्रिडमा अरेन्ज हुन्छ, हरेक पिक्सलको के हुन्छ त भन्दाखेरि एउटा क्वालिटी हुन्छ है, सरी एउटा कलर हुन्छ, त्यो कलरको बिटलाई हामीले स्टोर गरिन्छ ओके। सो यदि ब्ल्याक एन्ड व्हाइट जस्तो छ है, ब्ल्याक एन्ड व्हाइट जस्तो छ अथवा 0 र 1 मात्र युज गरिन्छ भने त्यसलाई त्यो भनेको बेसिक बिटम्याप भयो। अथवा त्यो होइन, हामीले चाहिँ नि आरजिबी भ्यालु जस्तो चाहिँ नि हामीले राखिन्छ त्यहाँनिर है, जहाँनिर हामीले टन्नै कलर कम्बिनेसन आरको चाहिँ नि 0 देखि 255 सम्म भ्यालु हुन सक्छ, जीको पनि सेम र बीको पनि सेम, यसरी हामीले गऱ्यौँ है। सेम बिटम्याप जस्तै नै हो, तर अलि बढी फ्लेक्सिबिलिटी छ र यसमा चाहिँ नि पर पिक्सल हामीले एउटा मात्र बिट होइन कि धेरै नै बिट हामीले राख्न मिलिरहेछ भने त्यो हाम्रो पर्छ पिक्स म्यापमा। बेसिकली दुइटै एउटै कुरा हो है, तर पिक्स म्याप चाहिँ अलिक बेटरवाला भर्जन हो बिट म्यापको, यसरी बुझ्नु पऱ्यो। र अब ग्राफिक फर्मेटको यदि एडभान्टेजको कुरा गर्ने भने अब पहिला त ग्राफिक फर्मेटहरू के के हुन्छ हेरिहालौँ है। कहाँ कहाँ गयो, यहाँनिर छ है। सो बिटम्यापको बेसिक फर्मेट त हामीले हेरिसक्यौँ अहिले, जेपिजी, पिएनजी, बिएमपी यो सबै बिटम्यापवाला फर्मेट हो भने अब भेक्टरवाला फर्मेट अथवा युजली यो ग्राफिकवाला, यो भनेको रास्टरवाला हो है। रास्टर बिटम्याप जे भने पनि एउटै नै भनेर बुझ्नु पऱ्यो है। रास्टर भनेको इमेजको टाइप, बिटम्याप भनेको त्यसलाई स्टोर गर्ने एउटा फर्मेट हो भने भेक्टर र ग्राफिक भने पनि त्यही हो। ग्राफिक भनेको टाइप हो, भेक्टर भनेको त्यसलाई सेभ गर्ने फर्मेट हो। बेसिकली भेक्टरको फर्मेटहरू हुन्छ एसभिजी र इपिएस जस्तो हुन्छ। युजली हाम्रो एसभिजी नै युज गरिन्छ, हामीले स्केलेबल भेक्टर ग्राफिक भन्छ यसलाई। सो यहाँनिर के हुन्छ त भन्दाखेरि इमेजलाई चाहिँ यसले म्याथमेटिकल इक्वेसनको रूपमा एक्सएमएलद्वारा सेभ गरेर राख्छ र यसलाई जुनसुकै हामीले सफ्टवेयरमा खोल्यो भने, let's suppose फिगमा मैले लोगो एडिट हान्दै थिएँ, त्यसलाई एसभिजीमा सेभ गरेर मैले let's suppose Photoshop या इलस्ट्रेटरमा खोलेँ भने त्यो खोलिन्छ र त्यसलाई फेरि मैले रिएडिट पनि हान्न मिल्छ, त्यसबाट कुराहरू हटाउनु पनि मिल्छ है। सो यो कुरा भयो। सो अब यिनीहरूको एडभान्टेज चाहिँ के हुन्छ भने युजली हाम्रो के हुन्छ त भन्दाखेरि त्यो ओभरअल डेटा साइज जुन हुन्छ त्यो थोरै हुनसक्छ र म्यानिपुलेट गर्न इजी हुन्छ, किनभने लाइन सेपमा स्टोर भएको हुन्छ है र यिनीहरूलाई जुनसुकैमा पनि हालेर हामीले डाइरेक्टली म्यानिपुलेट गर्न मिल्छ है। तर अर्को कुरा जस्तै डिसएडभान्टेज चाहिँ के छ भने अब म्याथमेटिकल रिप्रेजेन्टेसनमा त सेभ भएको हुन्छ, यसलाई हेर्न पऱ्यो भने स्पेसल हाम्रो फोटो एडिटर अथवा स्पेसल कुनै सफ्टवेयर चाहिन्छ कि युजली यसलाई जो पायो त्यही जुन पायो त्यहीले हेर्न मिल्दैन कि जुन पायो त्यही फोटो भ्युवरले यसलाई हेर्न मिल्दैन है। र त्यही भएर यसलाई एडिसनल एउटा कन्भर्जन चाहिन्छ, किनभने म्याथमेटिकल रिप्रेजेन्टेसनलाई फेरि इमेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ है। सो त्यो कुरा भयो। अब त्यही हो, यहाँ ग्राफिक्स फर्मेटको दुईवटा टाइप दिएको छ, त्यही नै हो मैले भर्खरै बुझाएको कुराहरू हो। रास्टरमा चाहिँ हाम्रो बिटवाला युज हुन्छ, पिक्सल युज हुन्छ भने भेक्टरमा चाहिँ म्याथमेटिकल युज हुन्छ है। र यदि दुईवटाको डिफ्रेन्स हेर्ने हो भने यहाँनिर रास्टर नभनेर यहाँ बिट म्याप पनि भन्न सक्छ, एउटै नै कुरा हो, बेसिकली एउटै नै कुरा हो है। लेख्दाखेरि बिट म्यापको पोइन्ट अफ भ्यूमा लेख्नु पऱ्यो, एउटै कुरा हो। बेसिकली इमेजको कम्पोजिसन कसरी हुन्छ रास्टरमा पिक्सलको हिसाबले, बिट म्यापको हिसाबले, यहाँनिर म्याथमेटिकल रिप्रेजेन्टेसनको हिसाबले। पिक्सलसँग यो के हुन्छ डिपेन्डेन्ट हुन्छ क्वालिटीको लागि भने यहाँनिर पिक्सलको कन्सेप्ट हुँदैन। सो क्वालिटी भन्ने कुरा हाम्रो हुँदै हुँदैन, किनभने म्याथमेटिकल रिप्रेजेन्टेसनमा के को क्वालिटी है, त्यसलाई फेरि हामीले कन्भर्ट गरियो इमेजमा भने त त्यसलाई जति जुम हाने पनि त्यो पिक्सलको कन्सेप्टै हुन्न क्या त्यहाँ। अर्को रिस्केलिङ बिहेभियर है। सो जब हामीले रिसाइज गरिन्छ त्यो हल्का क्वालिटी चाहिँ त्यसले लुज गरिरहेको हुन्छ है, तर यो यहाँनिर क्वालिटी लुज गर्ने कुरा हुँदैन। कम्प्रेसन चाहिँ यसले सपोर्ट गर्छ भने यसले गर्दैन, कम्प्रेसन युजली यसमा हुँदैन है, किनभने एउटै कुरा सेभ गर्नुपर्ने हो, त्यसलाई पनि अब कम्प्रेस गर्न अलि मिल्दैन। साइजको कुरा गर्ने पनि अफन हाम्रो लार्जर साइज हुन्छ है, धेरै हुन्छ नि त डेटा स्टोर गर्नको लागि, त्यत्रो हरेक पिक्सलको इन्फर्मेसन स्टोर गर्नु परिरहेछ भने यहाँनिर स्मल हुन्छ साइज है। र कस्टको कुरा गर्ने भने यो चाहिँ युजली प्रोसेस गर्न सिम्पलर हुन्छ, त्यही भएर लेस एक्सपेन्सिभ हुन्छ भने यो अलि हायर कस्ट हुन्छ है। त्यो कुराहरू भयो ल। सो यो अब कमन ग्राफिक सिस्टम छ, जस्तै PHIGS भन्ने हुन्छ एउटा programmers hierarchical interactive graphic system भन्ने है। यो भनेको एउटा बेसिकली एउटा ग्राफिक सिस्टम हो, युजली एडभान्स ग्राफिक प्रोग्रामिङमा यसलाई युज गरिन्छ। यसले के गर्छ त भन्दाखेरि इन्टरेक्टिभ ग्राफिकको लागि यस्तो ग्राफिक जोसँग हामी इन्टरेक्ट गरेर त्यसलाई चेन्ज गर्न मिल्छ, त्यसको लागि डिफ्रेन्ट टुलहरू यसले प्रोभाइड गर्छ। यो भयो है। अर्को कर्नेल सिस्टम भन्ने हुन्छ, यो धेरै त्यस्तो चाहिँदैन तिमीहरूलाई है। अब हामी हेरौँ कम्प्युटर इमेज प्रोसेसिङ है। सो यसमा हामीले डिफ्रेन्ट टपिकहरू हेरिन्छ, जस्तै इमेज सिन्थेसिस भयो, त्यसपछि हाम्रो यहाँ इमेज एनालिसिस र रिकग्निसन र इमेज ट्रान्समिसन गरेर यो तिनवटा मेन टपिकहरू हामीले यसमा हेरिन्छ है। बेसिकली तिम्रो कम्प्युटरले अब इमेजलाई कसरी सिन्थेसिस गर्छ, एनालाइज कसरी गर्छ, त्यो कुराहरू यसमा हेर्नु पऱ्यो है। सो इमेज सिन्थेसिस भनेको चाहिँ के हो त भन्दाखेरि एउटा कम्प्युटरमा केही पनि कुरा छैन, let's suppose blank छ, अब मैले कुनै एउटा कुरालाई कम्प्युटरबाट फत्त क्रिएट गर्नु पऱ्यो, चाहे कुनै सफ्टवेयर युज गरेर होस्, चाहे कुनै कमान्ड युज गरेर होस्, चाहे कुनै डेटा युज गरेर होस् भने त्यो हो इमेज सिन्थेसिस। जस्तै लोगो क्रिएट गर्नु पऱ्यो भने लोगो क्रिएट गर्दा त्यही कम्प्युटरको सफ्टवेयरले दिएको त्यो टुलहरू युज गरेर हामीले स्क्रचबाट बनाउने हो नि त, त्यो के हो त इमेज सिन्थेसिस हो। बेसिकली इमेज सिन्थेसिस भनेको इमेजलाई क्रिएट या जेनेरेट गर्ने कम्प्युटरको युज गरेर है। त्यही नै हो हाम्रो धेरै ठाउँमा युज हुन्छ यो। युजर इन्टरफेस बनाउँदा त्यहीबाटै हो बनाउने। तिमीले यहाँ जति पनि आइकन देखिरहेको छौ त्यो रियल पेन्सिलको फोटो लगेर त्यहाँ टाँस्या हो होइन, कम्प्युटरबाटै बनाएको त्यो है। तिम्रो अफिस अटोमेसन र इलेक्ट्रोनिक पब्लिसिङ भन्छ, जस्तै तिम्रो अफिसमा युज हुने जति पनि सफ्टवेयरहरू छ, वर्ड प्रोसेसर अथवा स्प्रेडसिटहरू, त्यहाँनिर टेबलदेखि लिएर त्यो जति पनि कुराहरू हुन्छ त्यो डिजिटल्ली बनाएको हो, मान्छेले हातले बनाएको होइन अथवा रियल इमेज होइन त्यो है, कम्प्युटरबाट बनाएको हो। सो त्यहाँ युज हुन्छ। सिमुलेसनमा एकदमै युज हुन्छ। कुनै पनि कुराको सिमुलेसन गर्नु पऱ्यो, भिजुअलाइजेसन गर्नु पऱ्यो भने एनिमेसनदेखि लिएर त्यो कुरा सबै सिजिआई त हुन्छ, कम्प्युटर जेनेरेटेड इमेज होइन र मुभी, इन्टरटेनमेन्ट, साइन्टिफिक भिजुअलाइजेसन सबैमा। सो सबै कन्सेप्ट के हो त इमेज सिन्थेसिस हो है।
यहाँभित्र पनि केही टपिक छ, जस्तै डाइनामिक्स भन्ने हो। डाइनामिक्स भनेको जस्तै युजल्ली तिम्रो यस्तो खाले ग्राफिक्स जुन स्ट्याटिक हुँदैन, थुपुक्क बस्दैन, टाइमसँगै त्यो मुभ गर्छ, मोसनहरू त्यसमा छ भने, अपडेटहरू हुन्छ भने त्यो हाम्रो के हो त डाइनामिक्स हो है। गेम, एनिमेसन, सिमुलेसन, युजर इन्टरफेसहरूमा यो कमन हुन्छ। जस्तै मैले यहाँनिर मेरो कर्सरले यताउति मुभ गर्दाखेरि सबै कुराहरू चलिरहेको नि त, यहाँ थुपुक्क त बसेको छैन। सो त्यो सबै के हो डाइनामिक्स हो। अब दुई किसिमको डाइनामिक्स हुन्छ है, एउटा हुन्छ मोसन डाइनामिक्स, युजरले अब्जेक्ट मुभ गर्छ यसमा भने, एउटा हुन्छ अपडेट डाइनामिक्स, भन्नुको मतलब अब्जेक्ट मुभ हुने भन्दा पनि कलर, सेप, साइजमा चाहिँ चेन्ज हुन्छ त्यो है। सो यो कुराहरू भयो, यसमा खासै केही नयाँ कुराहरू केही पनि छैन है। ल, अब यहाँनिर ग्राफिक्स इनपुट आउटपुट हार्डवेयर भन्ने टपिक छ, यो पनि केही पनि छैन यसमा। अब युजरले केही डेटा दिन पऱ्यो मल्टिमिडिया सिस्टममा, अथवा कम्प्युटरले कुनै डेटा लिन देखाउनु पऱ्यो भने युज हुने कुराहरू हो यो। सो यो आउटपुट र इनपुट डिभाइसहरू यही नै छ, हेरिहाल तिमीहरू आफै। ल, अब यहाँ एउटा इम्पोर्टेन्ट टपिक चाहिँ छ, सोधेको टपिक, कलर डिथरिङ भन्ने है। यो चाहिँ के त, let's suppose है, यहाँनिर इक्जाम्पल दिए होला, ठिक छ, ल के भन। Let's suppose हामीसँग 8 बिटवाला सिस्टम छ अरे, एउटा यस्तो सिस्टम छ अरे जसले 8 बिटवाला कलर डेप्थ मात्रै सपोर्ट गर्छ अरे, 256वटा मात्रै कलर छ अरे, let's suppose है। अब हामीलाई एउटा यस्तो खाले कलर बनाउनु पऱ्यो जुन यो 256को बिचमा पर्दैन है। यो त लिमिटेड कलर हो नि त, हाम्रो कलर त एक्चुअलीमा 16.7 मिलियनवटा बनाउनु मिल्छ। अब यो 256 भने त कति त हो र। सो एउटा यस्तो कलर बनाउनु पऱ्यो जुन यहाँभित्र छैन भनेपछि हामीले के गरिन्छ त भन्दाखेरि डिथरिङ भन्ने एउटा टेक्निक युज गरिन्छ कि है। जुन कलर एभाइलेबल छैन नि प्यालेटमा, सो यहाँनिर जुन जुन एभाइलेबल छ त्यो दुइटालाई मिसाएर है, दुइटालाई ब्लेन्ड गरेर अनि नयाँ एउटा कलर जस्तो निकालिन्छ, जुन कलरको काम चाहिँ यो जुन ओरिजिनल कलर छ यो जस्तै जस्तै देखिने काम हो कि यसको है। सो हामीसँग एउटा स्क्रिन छ जसले 24 बिट सपोर्ट गर्दैन, 8 बिट मात्र सपोर्ट गर्छ भने अब हामीले के गर्नु त भन्दाखेरि त्यो सर्टेन कलर देखाउनलाई त्यही 8 बिटको दुईवटा कलरलाई अलिअलि मिसाएर भए पनि त्यो कलर जस्तो बनाइदिने है, सो that अलिअलि भए पनि हामीलाई त्यो फिल होस् कि त्यो रियल कलर छ भनेर। भने त्यो एउटा के हो त भन्दाखेरि colour dithering. So these are technique use in computer graphics to simulate color that are not available in given palette by combining pixel of available color in specific pattern है, त्यो कुराहरू भयो। सो स्पेसिफिक प्याटर्नमा हामीले अब दुईवटा पिक्सललाई साइड बाई साइड एकपछि अर्को गरेर राखेपछि टाढाबाट हेर्दाखेरि हामीले अब इमेज हेर्दा पिक्सल त कहाँ देखिन्छ र, एउटा एउटा डब्बा त देखिन्न नि त। अब यसले त्यो पिक्सल त कति हो कति भित्र हुने हो। सो टाढाबाट हेर्दाखेरि कतै कतै त्यो इल्युजन जस्तो क्रिएट हुन्छ कि है, धेरै नै कलर एकदम प्रड्युस गरे जस्तो क्रिएट हुन्छ। त्यो एक्चुअलीमा पिक्सल हेर्दाखेरि त्यो कलर प्रड्युस भएको हुँदैन है, त्यो एउटा इल्युजन मात्र हुन्छ भने त्यो एउटा टेक्निक के हो त कलर डिथरिङ हो है। कहाँ कहाँ युज हुन्छ त भन्दाखेरि युजल्ली अब कलर डेप्थ चाहिँ रिड्युस गर्नु पऱ्यो केही कारणवश, let suppose हाम्रो हार्डवेयरले सपोर्ट गरेन अथवा हामीलाई साइज घटाउनु पऱ्यो भने त्यस्तो काममा हाम्रो डिथरिङ युज हुन्छ है। र त्यही नै भनेको छ यहाँनिर इमेज कम्प्रेसन, फाइल रिड्युसन, यो सबै कुरा सेम भइहाल्यो है। अब किन काम लाग्छ भनेको छ, युजली त्यही नै कुरा हो है। कुनै कुनै फाइल फर्मेटहरूले लिमिटेड नम्बर अफ कलर मात्र सपोर्ट गर्छ, त्यस्तो केसमा चाहिँ हामीले डिथरिङको कन्सेप्ट युज गर्न मिल्छ। अनि यसले चाहिँ अर्को कुरा के पनि रिड्युस गर्छ भने ब्यान्डिङ, यानि कि तिम्रो त्यो कलरको इल्युजन क्रिएट गर्न छोडेर हामीले छुट्टै कलर युज गऱ्यौँ भने त्यहाँनिर कस्तो हुनसक्छ भने त्यो एउटा राम्रोसँग ब्लेन्ड नहुन सक्छ कि कलर। अनि कलर राम्रोसँग ब्लेन्ड नभएपछि ट्याक्कै एउटा कलर अनि त्यसपछि डाइरेक्ट अर्को अर्को कलर सुरु भए जस्तो एउटा लाइन जस्तो क्रिएट हुन्छ कि। अब त्यो त हाम्रो लागि बेस्ट होइन त्यो है। त्यही भएर त्यो कुरालाई रिड्युस गर्नको लागि पनि युज हुने भयो र यसले स्मुथ गरेर ब्लेन्ड पनि गर्ने भयो है। त्यही नै कुरा हो, कसरी काम गर्छ भनेर दिएको छ। So uses different pattern of different color pixel to visually blend and create new perceived color भन्छ है। सो डिफ्रेन्ट ऊहरूलाई चाहिँ पिक्सलहरूलाई चाहिँ यसले ब्लेन्ड गर्छ है। सो इक्जाम्पलमा let suppose मलाई लाइट ग्रे चाहियो अरे, तर मसँग 1 र 0 मात्र छ, ब्ल्याक एन्ड व्हाइट मात्र। सो मैले के गर्छु त भन्दाखेरि यहाँनिर ब्ल्याक राखिदिन्छु, यहाँनिर व्हाइट राखिदिन्छु, यहाँनिर ब्ल्याक राखिदिन्छु, यहाँनिर व्हाइट राखिदिन्छु। यसरी पूर्ण रूपमा सबै ब्ल्याक पनि राखेको छैन, पूर्ण रूपमा सबै व्हाइट पनि राखेको छैन। यसरी मैले यहाँनिर कम्बिनेसन मिलाएको छु कि अब टाढाबाट हेर्दाखेरि यो होल कलर चाहिँ ग्रे जस्तो देखिन्छ कि है। भनेपछि के हो त भन्दाखेरि यो एउटा कलर डिथरिङको काम हो है। सो यहाँनिर पनि इक्जाम्पल दिएको छ, जस्तै हामीलाई पिङ्क चाहियो अरे, तर यसले रेड र व्हाइट मात्र सपोर्ट गर्छ भने हाम्रो रेड र व्हाइटलाई चाहिँ साइड बाई साइड अब एउटा प्याटर्नमा राख्नु पऱ्यो। कस्तो प्याटर्नमा राख्नुपर्ने त्यो त अब कम्प्युटरले आफै हेर्ने भयो है। जस एउटा प्याटर्नमा राखेपछि टाढाबाट हेर्दाखेरि त्यो सबै कलर ब्लेन्ड हुन्छ, एक आपसमा टाँसिन्छ, हाम्रो आँखाले त्यसलाई त्यसरी एउटा इल्युजन क्रिएट गर्छ र त्यो पिङ्किस देखिन्छ है। यहाँ पिङ्क चाहियो भने त्यही गर्नु पऱ्यो है त। ल अब अर्को छ इमेज एनालिसिस है। यो भनेको जस्तै तिम्रो एउटा इमेज, जस्तै यो कहाँ काम लाग्छ भन्ने कुरा बुझौँ न। Let's suppose एउटा इमेज हामीले कम्प्युटरलाई दियो अरे, कम्प्युटरले त्यो इमेजमा के के कुराहरू छ त्यो कम्प्युटरले एनालाइज गरेर केही त्यसबाट इन्फर्मेसन निकाल्ने, हामीलाई रेस्पोन्स दिने जस्तो काम हामीले गर्नु परिरहेको अरे, जुन भनेको एउटा एडभान्स काम हो बेसिकली। जस्तै मेडिकल इमेजिङ, एक्सरे हेरेर कहाँ के छ भन्ने कुरा पत्ता लगाउने है, अथवा एक्सरे भनेको पनि त बेसिकली तिम्रो छाया त हो है, यदि तिमीहरूले फिजिक्स बुझ्छौ भने होइन। सो त्यसलाई अब जेनेरेट गर्ने त कम्प्युटरले हो नि त, एक्चुअलीमै त्यस्तै त देखिन्न हाम्रो हात बाहिर आँखाले हेर्दाखेरि त त्यो कम्प्युटरले जेनेरेट गर्ने हो। त्यहाँनिर त्यो जेनेरेट गर्दाखेरि कसरी गर्ने त्यो कुराहरू। अनि सेटेलाइट अथवा एरियल इमेज प्रोसेसिङ है, सेटेलाइटबाट इमेजको जुन डेटा आउँछ त्यो हिसाबले प्रोसेस गर्नु पऱ्यो। भिडियोमा let's suppose एउटा रोबोटिक्स हामीले क्रिएट गरेर हामीले त्यहाँनिर क्यामेराको सेन्सर राखेर अब्जेक्टलाई ट्र्याक गरेर त्यो अब्जेक्टतिर जानु पऱ्यो भने त्यो अब्जेक्टमा के छ त, त्यो अब्जेक्टको इमेजबाट केही कुराले इन्फर्मेसन लिएर अनि बल्ल हामीले ट्र्याक गर्ने हो नि त। भनेपछि इमेज एनालिसिस भनेको त्यही हो, process of extracting meaningful information from image to understand what is present in scene. Okay, so यो एउटा फर्स्ट स्टेप हो हाम्रो scene understanding, pattern recognition, computer vision जस्तो हाम्रो जुन एडभान्स टुलहरू छ त्यसको एउटा फर्स्ट स्टेप जस्तो है। यहाँनिर हामीले के के कुराहरू युज गरिन्छ त भन्दाखेरि कलर इस्टिमेसन, त्यसपछि 3D recovery, 2Dबाट 3D जस्तो एउटा पर्सिभ गर्ने, हाम्रो आँखा त यत्तिकै पनि पर्सिभ गरिदिन्छ तर कम्प्युटरले पनि त्यसलाई गर्न सक्नु पऱ्यो है। इमेज इन्हान्समेन्ट भयो है, डिटेक्ट गरेर आफै त्यसले एडिट हानिदिने जस्तो अथवा त्यसलाई इन्हान्स गरिदिने, इम्प्रुभ गरिदिने। त्यहाँपछि प्याटर्न डिटेक्सन है, सेप, सिम्बोल, टेक्स्टहरू निकाल्नको लागि त प्याटर्न डिटेक्ट गर्नु पऱ्यो नि, त्यो ए हो भनेर बुझ्नको लागि त ए को प्याटर्न कस्तो हुन्छ थाहा पाउनु पऱ्यो त्यसले है। सिन एनालिसिस भयो, त्यो कुराहरू भयो है। र यो सबै त एनालिसिसको कुरा भयो। अब रिकग्निसन भनेको चाहिँ एक्चुअलीमा अब त्यो एनालाइसिस गरेपछि इन्फर्मेसन निक्लिन्छ राइट, त्यो इन्फर्मेसनलाई कम्प्युटरले आफूसँग भएको डेटासँग इक्वेट गर्छ। Let's suppose एउटा चाहिँ नि कोइन छ अरे इमेजमा, अब त्यो कोइन कति रुपियाँको कोइन हो भनेर कम्प्युटरले थाहा पाउनु पऱ्यो अरे। अब यहाँनिर स्टेपहरू पनि छ, म यही इमेजबाट स्टेपहरू पनि बुझाइदिन्छु है। ल कोइनको इमेज हो भयो। सबैभन्दा पहिला त इमेजलाई गर्नु पऱ्यो, राम्रो गराउनु पऱ्यो, यसबाट चाहिँ नि नोइसहरूलाई हटाउनु पऱ्यो, इमेजलाई चाहिँ अलि इन्हान्स गर्नु पऱ्यो है। सो यो सबै काम जुन हामीले गरिन्छ, ब्याकग्राउन्डलाई नर्मलाइज गरेर जुन रिलेभेन्ट कुराहरू छ, कोइन हामीलाई जुन चाहिएको त्यसलाई इन्हान्स गर्ने, ब्राइटनेस एडजस्ट गर्ने काम कन्डिसनिङ भयो। त्यो गरिसकेपछि लेबलिङ भन्नुको मतलब यहाँनिर जति पनि कोइनको एज छ नि त्यो एजलाई चाहिँ अब सबै एजलाई चाहिँ डिटेक्ट गरेर के गर्नु पऱ्यो त भन्दाखेरि ओके यति चाहिँ हामीलाई चाहिने रिलेभेन्ट कुरा हो भनेर यसले पत्ता लगाउनु पऱ्यो, त्यसलाई भन्छ लेबलिङ। त्यसपछि जति पनि यो पिक्सल, जति पनि रिलेटेड पिक्सलहरू छ सबैलाई अब यो भित्रको सबैलाई कम्बाइन गरेर यो कोइन जति कोइनले ओगट्ने जति पिक्सल सबैले के गर्नु पऱ्यो त कम्बाइन गर्नु पऱ्यो है। कम्बाइन गरिसकेपछि यो जुन हामीले कम्बाइन गरेको मिनिङफुल प्रोपर्टी छ त्यसलाई गर्नु पऱ्यो एक्सट्र्याक्ट, र एक्सट्र्याक्ट गरिसकेपछि यसबाट इन्फर्मेसन निकाल्नु पऱ्यो, यसको प्याटर्न कस्तो छ है। अब कोइनलाई हेर्नको लागि कोइन कति रुपियाँको हो भन्ने थाहा पाउनुलाई प्याटर्न थाहा हुनु पर्ला, यसमा के के टेक्स्टहरू छ त्यो टेक्स्टको प्याटर्न थाहा पाउनु पर्ला, सबै कुरा थाहा पाउनु पर्ला। र यसमा जुन हाम्रो अब हामीसँग जति पनि डेटा छ त्यो बेसिकली जुन सिस्टमले यसलाई डिटेक्ट गरिरहेको छ त्योसँग अब जति पनि डेटाहरू छ है, स्टोर मोड्युल छ, let's suppose योसँग पहिले हामीले 1 रुपियाँको नोट यस्तो, सरी 1 रुपियाँको सिक्का यस्तो हुन्छ भनेर पहिले डेटा दिएको छौँ भने यसले चेक गर्छ त्यो डेटासँग है। भनेपछि 1 रुपियाँको योसँग मिल्यो भने यसको डेटाको इन्फर्मेसन जुन छ यसले निकालेको इन्फर्मेसनसँग मिल्यो भने यो चाहिँ 1 रुपियाँको सिक्का रहेछ भनेर यसले थाहा पायो है। सो बेसिकली यो होल प्रोसेस के हो त इमेज रिकग्निसन हो। सो स्पेसिफिक अब्जेक्टलाई आइडेन्टिफाई गर्ने या प्याटर्नलाई आइडेन्टिफाई गर्ने है, यो कुरा भयो। अर्को छ ट्रान्समिसन। ट्रान्समिसन भनेको बेसिकली हामीले पठाउने काम हो है। So sending digital images over computer network है, यो अभियसली धेरै ठाउँमा युज हुन्छ, भन्नै पर्दैन है। सो यो कुरा भयो है त। र यहाँनिर जस्तै रिक्वायरमेन्ट चाहिँ के चाहिन्छ त भन्दाखेरि एउटा त बस्टी डेटा सपोर्ट हुनु पऱ्यो, इमेज जुन छ कम्बाइनली जानुपर्छ कि तिम्रो जति पनि पिक्सल छ त्यो एकैचोटि जानुपर्छ।
है। सो जहाँबाट हामीले इमेज पठाएर हामीले त्यसले बस्टी डेटालाई सपोर्ट गर्नुपर्छ है। भन्नुको मतलब चाहिँ त्यो सबै डेटा एकैचोटि त्योबाट जान मिल्ने छ भने बल्ल इमेज जान्छ। अर्को कुरा रिलायबल हुनु पऱ्यो, किनभने सानो एउटा एरर आयो पिक्सलमा भने पनि त्यसले लाइक इमेज कम्प्लिटली चेन्ज गर्दैन, डिस्टर्ब गर्न सक्छ कि। र इमेज चाहिँ अभियसली टाइम डिपेन्डेन्स हुँदैन, सो जति टाइम लाग्यो पनि हामीलाई त्यति मतलब चाहिँ हुँदैन, सिङ्क्रोनाइजेसनको त्यति कन्सेप्ट हुँदैन कि। भिडियोमा त हुन्छ नि त, किनभने भिडियो त टाइम डिपेन्डेन्ट हो है। कति सेकेन्डमा के कुरा प्ले हुने, कुन इमेजसँग सिङ्क्रोनाइज हुने, सरी कुन अब इमेज अथवा कुन फ्रेमसँग कुन अडियो सिङ्क्रोनाइज हुने, सबै कुरा हुन्छ नि त त्योमा। यहाँनिर त्यस्तो हुँदैन है। र यहाँनिर अब टाइप दिएको छ, सो थ्री मेन वे दिएको छ। एउटा छ र इमेज डेटा ट्रान्समिसन, यहाँनिर डेटा चाहिँ सरी इमेज चाहिँ कम्प्रेस हुँदैन, फुल रिजोल्युसनमै जान्छ है। सो त्यो कुराहरू भयो। अब अर्को छ कम्प्रेस्ड, यसमा चाहिँ पढाउनुभन्दा अगाडि कम्प्रेस भएर अनि बल्ल जान्छ है। र अर्को छ सिम्बोलिक। सिम्बोलिकमा चाहिँ तिम्रो इमेज पिक्सलको रूपमा जाँदैन कि अब म्याथमेटिकल उसको रूपमा जान्छ, इमेज प्रिमिटिभ अथवा ग्राफिक्स प्रिमिटिभ र त्यसको एट्रिब्युट र त्यसको कन्ट्रोल इन्फर्मेसन म्याथमेटिकल कुराहरूमा जान्छ। यो युजली भेक्टर ग्राफिक्समा युज हुन्छ अभियसली है। डट एसभिजी जस्तो फर्मेटहरू यसबाट जाने भयो है। ल, यो चाहिँ मैले यसो थियो उमा हेर्दाखेरि चाहिँ भेटिनँ है, यही च्याप्टरमा छ जस्तो लाग्छ मलाई कलर मोडल। यो इक्जाममा चाहिँ कता देखेको थिएँ मैले, त्यही भएर यसलाई पनि एकचोटि हेरौँ है। बेसिकली कलर मोडल भनेको अब इमेजमा अथवा भिडियोमा पनि हुनसक्छ यो कुरा है, सेम कुरा भिडियोमा पनि यो काम लाग्छ है त। यो यहाँनिर यो एउटा YUV भन्ने कलर मोडल छ, यो भिडियो अब यसपछि हामीले जब भिडियोको बारेमा पढिन्छ नेक्स्ट च्याप्टर, त्यसमा त्यो काम लाग्छ। जस कलर मोडल भनेको एउटा म्याथमेटिकल वे हो, केलाई रिप्रेजेन्ट गर्ने, कलरलाई रिप्रेजेन्ट गर्ने। अब त्यो रिप्रेजेन्ट गर्दाखेरि हामीले बिट्स युज गर्न मिल्छ, कुनै नम्बर युज गर्ने या सिम्बल युज गर्न मिल्छ। ओके, सो कलरलाई डिजिटल सिस्टमले कसरी क्रिएट गर्छ त नि, त्यो कुरा चाहिँ हाम्रो कलर मोडल हो बेसिकली है। सो त्यसरी बुझ्नु पऱ्यो। हाम्रो डिफ्रेन्ट कलर मोडल हुन्छ। एउटा कमनली युज हुने हो आरजिबी। आरजिबीमा तिनवटा कलर कम्बाइन हुन्छ, रेड, ग्रिन र ब्लू। यो कुन कलर कतिको कम्बाइन हुन्छ भन्ने कुरा चाहिँ 0 देखि 255 को भ्यालुले दिन्छ है। सबैको 0 देखि 255 वाला भ्यालु हुन्छ। ओके, सो यसरी बुझ्नु पऱ्यो है। र अब यति भइसकेपछि चाहिँ यो युजल्ली 24 बिट कलर हुन्छ, किनभने 0 देखि 255 को भ्यालुलाई यदि बाइनरीमा कन्भर्ट गऱ्यो भने त्यो सरी यो त हेक्साडेसिमल भ्यालु हो क्यारे है, बाइनरी भन्दा पनि ए होइन यो डेसिमल भ्यालु हो, सरी। सो यो 24 बिटको हुन्छ, यो 8 बिट, यो 8 बिट, यो 8 बिट गरेर 24 बिट डेप्थ लेभलमा चाहिँ यो हामीले युज गरिन्छ है। जस्तै रेड भनेको हेर त, रेड पूर्ण रूपमा छ है, 255 भनेको पुरै छ भन्नु खोज्या, र 0 भनेको छँदै छैन भन्नु खोज्या। सो रेड कलर कस्तो हुने भयो, रेड 255, ब्लू र ग्रिन चाहिँ छँदै छैन भने, ग्रिन र ब्लू चाहिँ छँदै छैन भने त्यो के भयो भन्दाखेरि रेड भयो। व्हाइट भनेको बेसिकली सबै छ, सबै मिल्यो भने व्हाइट बन्छ। सो व्हाइट सरी आरजिबी तिनटै 255 छ, पूर्ण रूपमा छ भने त्यो व्हाइट बन्यो, र कुनै पनि छैन भने त्यो ब्ल्याक बन्छ है। सो यो आरजिबी मोडल भयो। यो कहाँनिर युज हुन्छ त, यो क्यामेरामा, टिभीहरूमा युज हुन्छ है। ल, अर्को चाहिँ सिएमवाई, यो पनि काइन्ड अफ सेमै हो, तर यहाँनिर चाहिँ हाम्रो के युज हुन्छ त भन्दाखेरि तिनवटा कलर युज हुन्छ, साइन, म्याजेन्टा र येल्लो है। ए ओके, तिनवटा कलर युज हुन्छ र कहिलेकाहीँ सिएमवाईके पनि भन्छ। के भनेको बेसिकली ब्ल्याक हो, यो धेरै हेर्नु परेन है। ओके, सो यो कुराहरू भयो है त। यो सबै मिक्स हुँदाखेरि बेसिकली यो ब्ल्याक चाहिँ हामीले पाइन्छ कि यो तिनटै मिक्स हुँदाखेरि ब्ल्याक हुन्छ यो है त। सो यो कुराहरू भयो है त। ओके, यसमा तिनवटा कलर युज हुन्छ भन्ने कुरा त हामीले बुझ्यो है। सो कसरी काम गर्छ त भन्दाखेरि subtracting varying percentage of RGB from white light भनेर भन्छ। Okay, so when all three are mixed ideally black is produce. Okay, so यो आइडियल ब्ल्याक चाहिँ हामीले तिनटै मिसाउँदाखेरि प्रड्युस हुन्छ है। ल, सो यो चाहिँ कसरी बनायो त भन्दाखेरि युजली जस्तै साइन भनेको चाहिँ तिमीले यदि रेड हटायो तर ब्लू, ग्रिन र ब्लूलाई चाहिँ पूर्ण रूपमा राख्यो भने तिम्रो सी बन्छ कि यहाँनिर है, यसरी बुझ्नु पऱ्यो। र यम बनाउनको लागि पनि मैले ट्याक्कै बिर्सेँ है, यम बनाउनुको लागि पनि यस्तै हामीले के गर्नुपर्छ, जस आरजिबीबाट चाहिँ सर्टेन त्यो सब्ट्र्याक्ट गरेर चाहिँ हामीले निकालिएको कि यो सिएमवाई चाहिँ। र यो पनि लाइक कुनै कुनै उसमा चाहिँ युज हुन्छ कि यो के अरे के भन्छ भिडियोवालामा चाहिँ यो युज हुने हो है। अर्को हुन्छ एचएसबी।
यसमा ह्यु, स्याचुरेसन र भ्यालु भन्ने हुन्छ। ह्यु भनेको बेसिकली कलर व्हील जुन छ यो मध्ये कुन चाहिँ कलर भन्ने कुरा ह्यु हो है। ह्युलाई हामीले डिग्रीमा रिप्रेजेन्ट गरिन्छ, 0 देखि 360 डिग्री हुन्छ एउटा कलर व्हीलमा। र अब कुन चाहिँ डिग्री भन्ने कुराले चाहिँ हामीलाई के दिन्छ त भन्दाखेरि एउटा कलर दिन्छ। अनि भी भनेको भ्यालु, कतिको ब्राइटनेस छ त त्यो कलरको, त्यो भीले दिन्छ। र एस भनेको स्याचुरेसन, कतिको प्योर छ त। यदि 100% सम्म त्यो कलर एकदमै सार्पली देखिन्छ, निलो देखिन्छ, निलो छ भने यदि हामीले त्यसलाई 0 पार्यौँ, कुनै पनि इमेजको स्याचुरेसनलाई 0 पार्यो भने त्यसमा कलरै हुँदैन, ब्ल्याक एन्ड व्हाइट हुन्छ त्यो है। यो कुराहरू भयो। यहाँ हाम्रो युजल्ली उमा कलर सिलेक्सन टुलहरूमा युज हुन्छ है, जस्तै फोटोसप, फिग्माहरूमा। र अर्को हुन्छ वाइयुभी। वाइयुभीमा युजल्ली हाम्रो वाइ हुन्छ र युभी भन्ने दुईवटा कुरा हुन्छ। वाइ भनेको चाहिँ हाम्रो के हो त, यो युजल्ली भिडियो कम्प्रेसन र ब्रोडकास्टिङमै युज हुन्छ है, टेलिभिजन सिग्नलहरूमा युज हुन्छ यो। यसले चाहिँ नि वाइ र युभी दुईवटा कम्पोनेन्टलाई यसले छुट्याउँछ कि। वाइ भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि ल्युमिनेन्स हो, भनेको ब्राइटनेस, कुनै पनि कलरको ब्राइटनेसलाई हामीले वाइ भनिन्छ। Okay, it combine the contribution of red, green and blue to form a grey scale image. Okay, so यहाँ एउटा फर्मुला छ है। वाइ भनेको अब तिम्रो कुनै पनि कलरको आरजिबी भ्यालु जुन छ त्यसलाई ल्याउने र यो फर्मुलामा हालिदिने। सो यसले यो फर्मुलामा हालेर यसले एउटा के निकाल्छ त भन्दाखेरि भ्यालु निकाल्छ, त्यो हाम्रो वाइ भइहाल्यो। यसले के दिन्छ त ब्राइटनेस या इन्टेन्सिटी दिन्छ कलरको। ओके, र यो कुराहरू भयो त, त्यही लेखेको छ। र यु र भी भनेको दुइटै के हो त भन्दाखेरि क्रोमिनेन्स हो। बेसिकली you भनेको चाहिँ हाम्रो ब्लू कम्पोनेन्ट र ल्युमिनेन्सको बिचको डिफ्रेन्स हो भने तिम्रो भी भनेको चाहिँ तिम्रो रेड कम्पोनेन्ट र ल्युमिनेन्स बिचको डिफ्रेन्स हो है। र यसलाई चाहिँ नि हामीले केही कुराले चाहिँ के गरेको हुन्छ त भन्दाखेरि मल्टिप्लाई पनि गरेको हुन्छ, यहाँनिर हेर्न सक्छौँ। सो बेसिकली यसरी हामीसँग आरजिबी छ कुनै पनि कलरको, सबैले यो फर्मुलामा लगेर हाल्यौँ भने त्यसको वाइयुभी भ्यालु चाहिँ हामीले पत्ता लगाउनु मिल्छ है। सो त्यसरी बुझ्नु पऱ्यो है त। युजल्ली अब युले चाहिँ कति ब्लू छ त कलरमा त्यो अथवा साइन छ त त्यो कुरा युले दिन्छ भने भीले चाहिँ कति रेड अथवा म्याजेन्टा छ त त्यो चाहिँ तिम्रो भीले दिन्छ है। ल, सो यति थियो यो टपिक है। I hope तिमीहरूले बुझ्यो होला है त। सिम्पलै छ च्याप्टर, चाहिने कुराहरू पढ, नचाहिने कुराहरू अलिअलि बुझेर गयो हुन्छ है। सो यहीँ लेख्दा चाहिँ मैले कुन कुन सोधेको थिएँ भनेर, अब सोध्न त जे पनि सक्छ है, कहिले नसोधेको कुरा नि, तर अब त्यही नै हो है त। ल, नोट चाहिए चाहिँ मलाई मेसेज गर्न सक्छौ इन्स्टामा। ल, सबैजनालाई bye bye, love you all.